नमस्ते साथीहरू, यो तपाईको मनपर्ने हरर च्यानल घोस्ट फाइल्स हरर नेपालमा स्वागत छ। आज मैले तपाईहरूका लागि नेपालको क्षेत्रको सबैभन्दा डरलाग्दो र वास्तविक जस्तो लाग्ने भूतिया कथा लिएर आएको छु। एउटा गहिरो जङ्गलको काखमा बसेको एउटा पुरानो गाउँ थियो, जसको नाम थियो कालीगाउँ। यो गाउँ चारैतिर घना सालका जङ्गलले घेरिएको थियो। साँझ पर्दा जङ्गलको कालो छायाले गाउँलाई निल्न थाल्थ्यो र राति चन्द्रमाको उज्यालो पनि जङ्गलको घना पातहरूले छेक्थ्यो। गाउँलेहरूले सधैँ भन्थे, राति जङ्गलतिर नजाऊ, किनकि त्यहाँ बनझाँक्री र बनझाँक्रिनी मात्र होइनन्, उनीहरूका छायाहरूले मान्छेलाई बोलाएर लैजान्छन् भनेर भन्थे। वीर नामको एकजना युवा थियो। ऊ सहरबाट गाउँ फर्किएको थियो आफ्नो बुढो बुवाको अन्तिम समय हेर्न। बुवाको मृत्युपछि ऊ एक्लै त्यही पुरानो घरमा बस्न थाल्यो। गाउँलेहरूले उसलाई चेतावनी दिए, यो घरको पछाडि जङ्गलको बीचमा एउटा पुरानो शमशान घाट छ, त्यहाँ नजाऊ, त्यहाँको हावा पनि श्रापित छ भनेर गाउँलेहरूले चेतावनी दिए। तर त्यो कुरा सुनेर वीरले हाँसेर भन्यो, मलाई यस्ता कुरामा विश्वास छैन, भूतप्रेत भनेको पुरानो कुरा हुन् भनेर भने। तर पहिलो रातदेखि नै केही अनौठो हुन थाल्यो। रातको ठिक 2 बजे उसको निद्रा खुलेको थियो। कोठामा चिसो हावा बगिरहेको थियो, तर झ्याल बन्द थियो। उसले सुने, टाढाबाट कसैले मादल बजाइरहेको थियो। मादलको आवाज मिठो थियो, तर डरलाग्दो पनि थियो। ऊ उठेर बाहिर निस्कियो। बाहिर निस्किएर हेर्दा आँगनमा चन्द्रमाको मधुरो उज्यालो थियो। मादलको आवाज जङ्गलतिरबाट आइरहेको थियो। उसले सोच्यो, सायद गाउँको कुनै फेस्टिभल होला। तर वीर त्यो आवाजतिर जङ्गलको बाटोमा हिँड्न थाल्यो। बाटो साँघुरो थियो, दुवैतिर सालका रुखहरूले आकाश छोपेका थिए। मादलको आवाज नजिकबाट आउँदै थियो। अचानक मादल रोकियो। चारैतिर सन्नाटा भयो। त्यहाँ सन्नाटा हुने बित्तिकै वीरको मुटु ढुकढुक गरिरहेको थियो। उसले पछाडि फर्केर हेर्न खोज्यो, तर उसको पछाडि केही थिएन। अचानक फेरि मादल बज्यो। यो चाहिँ निकै नजिकबाट आइरहेको थियो। ऊ त्यो आवाजतिर बढ्यो। ऊ एउटा सानो खुल्ला ठाउँमा पुग्यो। त्यहाँ शमशान घाटमा हेर्दा एउटा पुरानो ढुङ्गाको चुलो थियो। चुलोको वरिपरि सेता हड्डीहरू छरिएका थिए। बीचमा एउटा सानो आगो बलिरहेको थियो, तर त्यो आगोको ज्वाला निलो रङको थियो। त्यो आगोको छेउमा एउटी महिला बसेकी थिइन्। त्यहाँ हेर्दा उनको लामो कालो कपालले अनुहार छोपेको थियो। उनले सेतो लुगा लगाएको, तर त्यो लुगा पुरानो र फाटेको थियो। उनले मादल बजाइरहेकी थिइन्। उसलाई वीरले बोलायो, "ए, तिमी को हो?" भनेर भने। त्यो भन्ने बित्तिकै महिलाले मादल बजाउन छोडिन्। बिस्तारै उनले अनुहार उठाइन्, तर हेर्दा उनको अनुहार थिएन। जहाँ आँखा हुनुपर्थ्यो, त्यहाँ दुईवटा कालो खाल्डो थियो। नाकको ठाउँमा खाली हड्डी मात्र थियो। ओठको सट्टा फाटेको छाला थियो। तर उनले बोलिन्, तर त्यो आवाज भने सुन्दर थियो, जस्तो कुनै युवतीको जस्तो थियो। त्यो देखेर वीर पछाडि हट्यो। उसको खुट्टा काम्दै थियो। ऊ भाग्न खोज्यो, तर खुट्टा जरामा गाडिएको जस्तो भयो। महिलाले मादल फेरि बजाउन थालिन्। यो पटक त्यो मादलको धुन उसको मुटुको धड्कनसँग मेल खान थाल्यो। त्यो मादल बजाउँदै महिलाले भने, "मलाई यहाँ छोडेर नजाऊ, म तिमीलाई आफ्नो साथी बनाउँछु" भनेर भने। त्यो आवाज सुनेर वीर चिच्यायो, तर आवाज निस्किएन। उसको घाँटी कसैले किल्चिरहेको थियो। महिलाको कपाल लामो हुँदै जाँदै थियो। अचानक उसको त्यो लामो कपालले उसको हातखुट्टा बेर्न थाल्यो। ऊ लड्यो। जब उसको होस खुल्यो, ऊ आफ्नै घरको आँगनमा थियो। बिहान भएको थियो, तर उसको शरीर चिसो थियो। उसको हातमा कालो दागहरू थिए, जस्तो कसैले उसलाई बलियो तरिकाले समातेको होस् जस्तो दाग थियो। दिनभरि ऊ चुपचाप बस्यो। उसले कसैलाई केही भन्न सकेन। तर रात परेपछि फेरि त्यही मादलको आवाज आयो। यो पटक आवाज घरभित्रबाट थियो। उसले ढोका बन्द गर्यो, तर आवाज नजिक आइरहेको थियो। रातको 3 बजे उसले सुने, कोठाको छतबाट कसैले मादल बजाइरहेको थियो। उसले माथि हेर्न खोज्यो। त्यो हेर्दा छतमा कालो छाया थियो। त्यो छाया बिस्तारै तल झर्दै थियो। त्यो छायाको आकार एउटा महिलाको आकृतिमा परिवर्तन हुँदै थियो। उनको अनुहार अझै पनि खाली थियो, तर अब उनको ओठमा रगतको दाग देखिरहेको थियो। अचानक त्यो महिलाले बोले, तिमीले मलाई छोडेर जान पाउँदैनौ, म तिम्रो छाया बनिसकेँ भनेर उनले फुसफुसाइन्। डरले भीर प्रार्थना गर्न खोज्यो, तर उसको आवाज निक्लिएन। उसको शरीर सुन्निन थाल्यो। उसले महसुस गर्यो, उसको छातीभित्र कसैले हात हालिरहेको छ जस्तो भइरहेको थियो। तर त्यो महसुस गर्दा त्यो हातले उसको मुटु छाम्दै थियो। अचानक उसले आफ्नो शरीरलाई बाहिरबाट हेर्न थाल्यो। ऊ आफैमाथि उभिएको थियो। उसको शरीर ओछ्यानमा लडेको थियो। उसको आँखा हेर्दा खुल्ला थियो, तर सास रोकिएको थियो। ऊ चिच्यायो, तर कसैले सुनेन। मैलाको छायाले उसको शरीरमा प्रवेश गरिसकेको थियो। अब उसको शरीर बिस्तारै उठ्यो। उसको आँखा अब कालो खाल्टो जस्तो भएको थियो। उसले आफ्नो हातले आफ्नो अनुहार छोप्यो, तर छाम्दा अनुहार नै थिएन। बिहान गाउँलेहरूले उसको घरमा गएर ढोका ढकढकाए, तर भित्रबाट कसैले पनि जवाफ दिएन। जब ढोका फुटाएर भित्र गए, उनले देखे भीर ओछ्यानमा बसेर मादल बजाइरहेको थियो, तर उसको अनुहार भने थिएन। उसको आँखाको ठाउँमा कालो खाल्टो, नाकको ठाउँमा हड्डी र ओठ फाटेको थियो। त्यो दृश्य देखेर गाउँलेहरू डराए। त्यति बेला नै भीरले मादल बजाउँदै भन्यो, "मलाई साथी चाहिन्छ, राति जङ्गलमा आउनु, म तिमीहरूलाई पनि बोलाउँछु" भनेर भन्यो। त्यो सुनेर सबै गाउँलेहरू भागे। त्यो घर त्यसपछि खाली रह्यो, तर राति मादलको आवाज अझै पनि सुन्न सकिन्छ। कसै कसैले भन्छन्, त्यो आवाजमा अब दुईवटा मादल मिसिएको छन्, एउटा पुरानो, एउटा नयाँ। भीरको आत्मा अब त्यही किचकन्डीसँग बाँधिएको छ। अब ऊ उनीसँगै जङ्गलमा घुम्छ। ऊ अरू कसैलाई पनि बोलाउँछ, किनकि ऊ एक्लै छैन। अब उसँग एउटा साथी छ जसले उसको अनुहार चोरेको छ। राति जब मादलको आवाज सुन्नुहुन्छ, ध्यान दिनुहोला, किनभने त्यो आवाज तपाईँको नाम पनि बोलिरहेको हुन सक्छ। र त्यो आवाजतिर नजानुहोला, कहिले पनि नजानुहोला। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि कमेन्टमा भन्नुहोस् तपाईँलाई कतिको यो कथा मन पर्यो। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।